परम प्रधान परमेश्वर पिताजीलाई भन्दा साथ बुझिसक्नुभयो होइन? जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी म सम्मान गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालको प्रमुख उपप्रमुख सन्तोषी म्याम रविन्द्र सरको सम्पूर्ण परिवारलाई हृदयदेखि नै नम्र नमस्कार गर्न चाहन्छु। धन्यवाद पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा। मलाई पनि आज सानो एउटा टुक्का भजन भन्न मन लाग्यो। हे दुष्ट तर्सिन्छ परमेश्वरमा आउनु सही आशिष बर्सिन्छ। हे दुष्ट तर्सिन्छ परमेश्वरमा आउनु सही आशिष बर्सिन्छ। वर्षा छैन त परमेश्वरमै अड्या छ संसार दिन्छन् आशिष। हे विश्वास अनुसार दुष्ट तर्सिन्छ, हे दुष्ट तर्सिन्छ परमेश्वरमा आउनु है आशिष बर्सिन्छ। हे दुष्ट तर्सिन्छ परमेश्वरमा आउनु है आशिष बर्सिन्छ। हो कि होइन? पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी म समय पनि थोरै छ, एकै सासु सम्मान गर्न चाहन्छु। जति पनि ठाउँ ठाउँबाट पाल्नु भएको अगुवा लिडर सरजी म्यामजी, त्यसै गरी यसै शाखामा रहनुहुने लिडर सरजी म्यामजी, परमेश्वरका प्यारा र निर्दोष सन्तान, त्यसै गरेर वाद्यवादकमा रहनुहुने सरजी, सम्पूर्णलाई एकै सासु सम्मान गर्न चाहन्छु। धन्यवाद पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा। गवाई त कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने, यो जीवन नै परमेश्वर पिताजीले दिनुभएको हामी सबैको लागि गवाई। धन्यवाद पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा। म गवाईतिर नै लाग्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरै साथी लक्ष्मी, मलाई ग्रहण चङ्गाई गराइदिनु भयो सन्तोषी म्याम हजुर। फेरि पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। अहिले हाम्रो शाखा पैँटारमा छ। त्यसै ठाउँमा सुरुमा महिमा गर्दाखेरिमा म र अनि एकजना म्याम, हाम्रो लिडर म्याम दुईजना भएर गएको थियौँ। परमेश्वरको आशीर्वाद धेरै जान नखोज्नुहोस्, मन बनाउनुहोस्। म्यामले भन्नुभएको छ नि, परमेश्वरको वचन जति छरो त्यति उम्रिन्छ, जति बढायो त्यति बढ्छ भनेको जस्तै होइन। त्यस ठाउँमा हामी दुईजना भएर महिमा गरेको थियौँ भने आज 14-15 जना लिडर र भवनभरि जन हुने योग्यको मेरो पिताजीले बनाइदिनु भयो। त्यसै शाखामा पनि परमेश्वरले ठुला ठुला गवाईहरू दिनुभएको छ। म्यामलाई मैले भर्खरै देखेँ, 4-5 वर्षसम्म महिमा गर्दा पनि ऋणै ऋणमा फसेको थिएँ म्याम। सधैँभरि मैले नक्कली सुन लाएर हिँड्थेँ। जब म सुधार शान्ति केन्द्र नेपालमा पैँटार शाखामा आएँ, यस्तो महँगोमा पनि मैले सुनै बनाएर लाउनु योग्यको पिताले बनाउनु भयो भन्नुभएको थियो। म्याम त्यहाँ आउनुभएको रहेछ, भर्खर देखेँ, मेरा बिग्रेका काम बन्दै आएको छ भन्नुभएको थियो। त्यसै गरी अर्को म्यामले महिमामै आएर एउटा सन्तान भएको तर अर्को पनि सन्तानको अपेक्षा राख्नु भएको भइरहेको थिएन। जब महिमामा आउनुभयो उहाँको कोख पनि परमेश्वर पिताले भरिदिनु भएको छ। धन्यवाद पिता। एकजना म्यामले गवाई भन्नुभएको थियो, उहाँ चाहिँ विदेश जानको लागि आफ्नो श्रीमानलाई गर्नुभएको, तर त्यो ठाउँमा चाहिँ 30 वर्षभन्दा माथिको मान्छेलाई नलाने, सबैजनाको इन्टरभ्यू फेल भयो, तर मेरो श्रीमान 35 वर्ष काटिसक्दा पनि पास हुने योग्यको पिताले बनाउनु भयो भनेर गवाई भन्नुभएको थियो। मैले अरू शिक्षालाई जोडिन, मात्र गवाई भने, किनभने समय थोरै छ। हामी शिक्षा त दिन भन्दा पनि लिन आएका छौँ, लगेर त्यस ठाउँमा छर्ने छौँ होइन। परमेश्वरलाई धन्यवाद पिता। गुरु येशू मसीहको नाउँमा अस्ति भर्खरै एकजना सर आउनुभएको थियो, काम्ने छोप्ने भएर लडेर सबै लिडरहरू गइसक्नु भएको थियो। म र एकजना म्याम थियौँ अनि दुईजना आमा चारजना मात्रै थियौँ। समात्नै नसक्ने गरी उफ्रिएको थियो। जस्तै मै हुँ भनेर आउने भूत आत्मालाई पनि मेरो सन्तान तिमीले हात राखेपछि येशूको नाममा हट भनेपछि म हटाउने छु भनेको जस्तै गरी मै हुँ भनेर आएको थियो। तर त्यतिखेर मैले सकिन जानु पर्यो भनेर जाने योग्यको पिताजीले बनाइदिनु भयो होइन। धन्यवाद पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा। त्यसै गरेर हस्पिटलको बेडमा अब सासै छैन, क्यान्सरले अब सासै छैन, मलामी जम्मा गरेर अब आर्यघाटमा लानुपर्छ भनेको मान्छेलाई पनि परमेश्वरले जीवित बनाएर अहिले परमेश्वरकै महिमा गर्ने योग्यको बनाइदिनु भयो। धन्यवाद पिता। त्यति मात्रै नभएर भर्खर 3 महिना भएको छ त्यहाँ शाखा खोलेको, अरू बाँकी योजना परमेश्वरलाई नै थाहा छ। त्यहाँबाट अन्त पनि शाखा लगाएर महिमा गर्ने योग्यको पनि पिताजीले बनाइदिनु भयो। धन्यवाद पिता, तपाईँको योजना पुरा भयो, तपाईँको इच्छा पुरा भयो। गवाई त कति दिनुभएको छ, सानो सानो गवाई त हामीले वास्तै गर्दैनौँ, ठुला ठुला गवाई मात्रै गवाई जस्तो लाग्छ होइन। मेरै जीवनमा पनि परमेश्वर पिताले ठुला ठुला गवाईहरू दिनुभएको छ। मेरो मम्मी बितेदेखि 1 वर्षदेखि मेरो दिदी बहिनी कन्ट्याक्टमै हुनुहुन्थेन, कन्ट्याक्ट बिन हुनुहुन्थ्यो। एकजना बहिनीको चाहिँ परिवार एकदमै झगडा गर्ने, सुतेकै ठाउँमा आगो लगाइदिने त्यस्तो अवस्था भएको थियो। श्रीमान श्रीमती झगडा गरेर जब बच्चा पेटमा बस्दा श्रीमानले हानेर त्यो बच्चा आँखै नदेख्ने जन्मिएको थियो। तर परमेश्वर पिताजीले अहिले आँखा देख्ने योग्यको बनाइदिनु भयो। त्यसपछि 1 वर्षदेखि मसँग कन्ट्याक्टमै हुनुहुन्थेन। अनि मैले परमेश्वरसँग उहाँहरू श्रीमान श्रीमती एकदमै झगडा गरेर छुट्टिने भन्नुभएको थियो। हामीलाई त परमेश्वरले वचन म्यामद्वारा सरद्वारा दिइरहनु भएको छ कि हामीले कसैलाई पनि छुट्याउने होइन, जुटाउने कुरा गर्नुपर्छ। हामी सबैसँग मेलमिलाप गर्नुपर्छ, सबैसँग झुकाव गर्नुपर्छ, कसैको नि विरोध गरेर महिमा गर्नु हुँदैन। हामीले परमेश्वरको महिमा गर्नुपर्छ। हामीलाई चलाउने भूत आत्माको विरोध गर्न आएको हो, कुनै पनि मनुष्यको विरोध गर्न आएको होइन। सधैँ वचन दिइरहनु भएको छ, त्यही वचन पालन गर्दै गर्दै सधैँ सम्झाउँथे मिल्नुपर्छ भन्दाखेरिमा मेरो श्रीमानले रात दिन पिटिरहेको हुन्छ, उसलाई सबै कुरा आनन्द छ अनि मिल भन्छ, यस्तोसँग कुरा गर्न भन्दा कुरै गर्दिनँ भनेर मलाई मोबाइलमै ब्लक गर्नुभएको थियो। 1 वर्ष भएको थियो। मैले पितासँग मागिरहेको थिएँ, परमेश्वर पिता छुटेको होइन, एक दिन तपाईँले ठुलो गवाई दिनुहुन्छ, परमेश्वरको घरमा देर है अधेर नै भन्नुभएको छ नि पिता, धैर्य गर्ने शक्ति दिनुहोस्, मैले मागिरहेको छु, पक्कै तपाईँले दिनुहुन्छ भनेर मैले पितासँग मागिरहेको थिएँ। यसको 1 हप्ता अगाडि नै ठ्याक्क बहिनीले फोन गरेर त्यस्तो डिभोर्सै गर्ने नमिल्ने भनेर मैले मिल भन्दाखेरिमा खालि मिल भन्छ। मेरो श्रीमानले दिएको चोट त मलाई पो थाहा छ त, त्यसलाई के थाहा, रात दिन पिटाइ खानु परेको छ, चुटाइ खानु परेको छ, म कसरी योसँग मिल्ने भनेर मलाई फोनमै ब्लक गरेको मान्छे अस्ति ब्लक खोलेर फोन गरेर दिदी साँच्ची नै हो रहेछ, परमेश्वरको घरमा देर हे अँधेर नै हे भनेको जस्तै आज मेरो जीवनमा पुरा भयो। अहिले त फोन गर्दा विदेशमा घर किनेर त्यही श्रीमानले बच्चा सुद्धा लगेर अझै भएन भनेर विदेशको ठाउँमा काम गर्ने मान्छे सुद्धा राखिदिएर मेल मिलापको साथ बस्ने योग्यको पिताजीले बनाइदिनु भएको छ। अनि मेरो भाइको गवाई, परमेश्वर तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति शक्तिशाली हुनुहुन्छ, त्यसैले त उफ्री उफ्री परमेश्वरमा सम्भव छ भन्न मन लाग्छ होइन त? हो नि होइन? धन्यवाद पिता। मेरो मम्मी बितेको बेलामा मेरो भाइ क्रिया बसेको ठाउँमा मैले अलिअलि पैसा तिर्नु थियो। त्यसपछि त्यतिखेर सबैजनालाई जम्मा गरेर यसले नखाइदिन्छ कि मलाई पैसाले भने मैले पैसा दिएँ। त्यसपछि उसले अनि आजैबाट तँलाई मैले क्रिया गरेँ मम्मी सँगसँगै, अब त छैनस् भनेर जानुभयो। त्यसको 6-7 महिनासम्म भाइ बेपत्तै हुनुभयो। अनि मैले परमेश्वरसँग मागिरहेको थिएँ, पिता तपाईँलाई थाहा छ मेरो मन कस्तो छ, तपाईँलाई थाहा छ मेरो आत्मा कस्तो छ, तपाईँलाई थाहा छ। मान्छेले त हर हमेसा भन्ने गरेको छु, मान्छेले त अनुहार हेरेर, व्यवहार हेरेर, चलाइ हेरेर, हिँडाइ हेरेर, हाँसो हेरेर, बोली हेरेर जज गर्नुहुन्छ, तर परमेश्वरले आत्मा हेरेर जज गरिदिनुहुन्छ होइन। त्यसपछि मागिरहेको थिएँ परमेश्वरसँग। 6-7 महिनापछि खोज्न मन लाग्यो। मम्मीले पनि मलाई भाइ बहिनी जिम्मा तिम्रो है, यहीँ छ के परमेश्वरको शिक्षा जो असल छ त्यसलाई नै परमेश्वरले सबै चिज दिनुहुन्छ। परमेश्वरको सन्तान भन्दैमा सबैले बराबर गवाई पाएको छौँ त हामीले कसैले थामै नसक्ने गवाई पाएका छौँ, कसैको भएको गवाई नै खोसिएको छ। किन भन्दा आत्मा जाँच्नेवाला परमात्मा हुनुहुन्छ होइन। धन्यवाद पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा। त्यतिखेर मम्मीले भएका सम्पत्ति सबै कुरा ल्याएर तिम्रो मुख चुच्चो भए नि आत्मा सफा छ, तिमीले मार्दिनौ, भाइ बहिनी तिम्रो हातमा भनेर जिम्मा लाएर परमेश्वरको पासमा जानुभएको थियो। थिन त हामी 6-7वटा दिदी बहिनी थियौँ, कसैले खोज्नु भएन, तर मलाई असाध्यै खोज्न मन लाग्यो। मैले खोज्दै जाँदाखेरि 6-7 महिनाको बिचमा फुलिएर यत्रो ठुलो भएको, हात खुट्टा एकै ठाउँमा डल्लो भएको अवस्थामा मैले भेट्टाएँ। त्यसपछि मैले घरमा लिएर आएँ। म झुट बोल्दिनँ, गरिनँ, म भन्दिनँ, थेरापी पनि गरेँ, परमेश्वरसँग पनि मागेँ, त्यो फुल्लिएको पनि परमेश्वर पिताले ठिक बनाइदिनु भयो। अनि त्यो खुम्चिएको हात पनि सिधा बनाइदिनु भयो। म इन्डियामा गएर काम गर्छु भन्नुभयो अनि इन्डियामा जानुभयो। धन्यवाद पिता, हिजोको दिनमा क्रिया गरे भन्ने भाइलाई परमेश्वर पिताले सबै कुरा असल बनाएर त्यो ठाउँमा लाइसेन्स सुद्धा निकालेर काम गरेर सरी दिदी आमा पछिको आमा तपाईँ नै हुनुहुँदो रहेछ भन्ने योग्यको मेरो पिताजीले बनाइदिनु भयो। त्यसैले कति पनि नआत्तिनु, छिमेकीले हेला गरे पनि नआत्तिनु, घर परिवारले हेला गरे पनि नआत्तिनु, इष्टमित्रले हेला गरे पनि नआत्तिनु, आफूसँग आफ्नै मान्छे भनेर जोटिएर आएर हेला गरेको पनि नआत्तिनु। परमेश्वर पिताले तपाईँको आत्मा जाँचेर आशीर्वाद बर्साइसक्नु भएको हुन्छ। धन्यवाद पिता, हजुरलाई गुरु येशू मसीहको नाममा भन्दै यिनै परमेश्वर पिताले दिनुभएको गवाई वचन शिक्षाले हजुरहरूलाई पनि दबाई भइसक्यो र हाम्रो परिवारलाई पनि सबैलाई दबाई भइसक्यो। महिमा गर्दै जाँदा कति खटपटी त आउँछ, तर कहिल्यै मन सानो नबनाउनु। हेर्नुहोस् त, मेरो श्रीमान उता हुनुहुन्छ, म यता छु, मैले एक्लै सङ्घर्ष गरेर सही ठाउँ पक्रेको छु भनेर महिमा गरेको छु। पिताले आशीर्वाद दिइरहनु भएको छ। महिमा गर्नलाई धेरै जन्नी नखोज्नु, धेरै लिडर नि नखोज्नु, धेरै धेरै माहौल पनि नखोज्नु। परमेश्वरको महिमा परमेश्वरले भन्नुभएको छ नि, एकजनाबाट दुईजना भएर महिमा गर, जहाँ तिमीले मलाई पुकार्छौ म त्यही उपस्थित भन्छु भन्ने वचन मेरो जीवनमा पुरा गर्नुभएको छ। हेर्नुहोस् त, कति बुझ्ने बुझ्ने लिडर दिनुभएको छ। 5-7 वर्षदेखि लिडरै भइरहेकोलाई थप थप लिडर नै परमेश्वरले ल्याइदिनु भएको छ। परमेश्वरको योजना सिकाउनै परेको छैन के, सबै आमा ठुलो ठुलो ठुली आमा जस्तो उमेरमा नि ठुलो, दिमागमा नि ठुलो, सबै कुरा पोख्त भएको, तिमी एक्लै छैनौ, तिमी भन्दा नि टाठो पाठो ल्याइदिन्छु भनेर पिताले धमाधम जोडी जोडी छानी छानी निर्दोष मन भएका, निर्दोष आत्मा भएका वचनको खोजी गर्ने आउनुहुन्छ। ओइ ओइ र हाइ हाइ गरेर आँखा र हो गर्ने जानुहुन्छ। ढुक्क हुनु, जहाँ ढुक्क त्यहीँ सुक्क पिताले बनाइसक्नुभयो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।